देशमा भ्रष्टाचार नियन्त्रण गर्न बनेको संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै अहिले भ्रष्टाचारका कारण विवादमा रहेको छ। अख्तियारका आयुक्त राजनारायण पाठकले मुद्दा मिलाइदिने नाममा लिएको घुसबारे भिडियोसहित सार्वजनिक भएपछि उनले राजीनामा दिएका छन्। सत्तारूढ दलले उनलाई महाअभियोग लगाउने तयारी गरेपछि उनले राजीनामा गरेका हुन्। ठूलो पदमा बस्नेहरूले गरेको अनियमिततामा आफ्नो पद छोड्दैमा छानबिन रोकिने गजबको परम्परा बसेको छ। यसअघि अख्तियारकै प्रमुख लोकमान सिंह कार्की, प्रधान न्यायाधीश गोपाल पराजुली लगायतको प्रसङ्ग अझै ताजै छ। यति मात्र होइन, सांसदहरूले लिएको घर भाडा, मन्त्रीहरूले लिएको दोहोरो इन्धन सुविधा लगायत अन्य उच्च पदस्थ व्यक्तिहरूले गरेको अनियमितता दुई चार दिन चर्चाको विषय बनेर सेलाउँदै गएको देखिन्छ। कुनै पनि किसिमको अनियमितता देशमा सुशासनको बाधक हो, तर देशमा हरेक ठाउँमा भएको अनियमितताले देशलाई खोक्रो बनाउँदैछ। कारबाहीका नाममा हरेक दिन जसो 10-20 हजार घुस लिनेलाई पक्रिएको खबर आइ नै रहन्छ, तर आफ्नै कार्यालयका आयुक्तले लाखौं अनियमितता गरेको भिडियो सार्वजनिक भइसक्दा अख्तियारले पक्राउ गरेर कारबाही किन गर्दैन? के राजीनामा दिँदैमा उनले गरेका अपराध सकिन्छन्? यो प्रश्न अहिले अख्तियारतिर सोझिएको छ। विगतमा पनि लोकमान सिंह कार्की अख्तियार प्रमुख हुँदा पदको दुरुपयोग गरेको आरोप लगाउँदै सर्वोच्चको आदेश अनुसार पदबाट हटाइयो, तर उनलाई थप कारबाही भएन। पदबाट हटेपछि मानौ उनको कारबाही नै त्यही थियो जस्तो परम्परा हामीले बसालेका छौँ, जुन सरासर गलत छ। त्यस्तै सर्वोच्चका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको नक्कली प्रमाणपत्र भएको भन्दै उमेर विवादमा उनलाई अवकाश दिइयो, तर उनको प्रमाणपत्र नक्कली नै थियो भने उनी कारबाहीको दायरामा आउनु पर्थ्यो। सानो पदमा भएका खरदार सुब्बा प्रहरी जवान अहिले नक्कली प्रमाणपत्रको केसमा पक्राउ परेका छन्, तर देशको सर्वोच्च अदालतको प्रमुख जस्तो व्यक्तिको प्रमाणपत्रमा प्रश्न उठाएर पदबाट हटाएपछि यो प्रसङ्ग नै सकियो त। अनियमितताकै प्रसङ्गमा शुक्रबार मात्र लोकगायक पशुपति शर्माले एउटा गीत सार्वजनिक गरे, तर सो गीतमा प्रयोग भएका शब्दका कारण उनलाई दबाब दिइयो र उनले सो गीत हटाउन बाध्य भए। लुट्न सके लुट कान्छा बोलको सो गीतमा अहिलेको यथार्थ चित्रण गरिएको छ, तर उनलाई गीत हटाउन र सच्चिन भन्दै धम्की दिइयो र उनले सो गीत हटाए। यो एउटा प्रतिनिधिपूर्ण र ठूलो उदाहरण हो, हामी कहाँ कसरी अनियमितताको बचाउ गरिन्छ भन्ने। एउटा गीत गाएको कलाकारलाई त यसरी घेराबन्दीमा पारेर हटाउन बाध्य बनाइन्छ भने लाखौं करोडौं अनियमितता गर्नेलाई छुने हिम्मत कसैको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा भ्रष्टाचारबारे समय खर्चिएको पाइन्छ, तर अनियमितताको सिलसिला रोक्न भने उनी असफल भएका छन्। अख्तियार आयुक्तको प्रकरणमा अहिले काङ्ग्रेसले नियुक्त गरेको भनिएको छ। नियुक्त जसले गरेको भए पनि घटना सार्वजनिक गरेपछि कारबाहीको दायरामा ल्याउन केले रोकेको छ? कारबाही नगर्ने प्रवृत्ति देशको समृद्धि र विकासका लागि ठूला अवरोध हुन्। यसलाई सरकारले चिर्नै पर्छ। पछिल्लो समय पनि वाइड बडी, 4G, Ncell प्रकरणमा करोडौं अरबौंको अनियमितता भएको विषय विस्तृतमा बाहिर आएको छ, तर यसमा कुनै कारबाही हुने छनक अहिलेसम्म देखिँदैन। देशलाई विकास गर्छु भन्ने, समृद्ध बनाउँछु भन्ने नारा लगाउँदैमा विकास र समृद्धि आउँदैन। यस्ता अनियमिततामा मुछिएकाहरूलाई कारबाही गरेर आम मानिसको सरकार र संवैधानिक निकायप्रतिको विश्वासलाई कायम राख्नु अहिले सरकारमा जो छ उसैको दायित्व देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।